नमस्ते, म भरत दाहाल। विश्वको भूराजनीति अत्यन्तै जटिल, अत्यन्तै अनिश्चितताको दिशामा र निकै ठुलो तरलताबाट अगाडि बढिरहेको छ। झन् पछि झन् अन्यलता र सङ्कट, बहुआयामिक सङ्कट चाहिँ घनीभूत हुँदै, सघन हुँदै गइरहेको देखिन्छ। यसै कारणले विभिन्न देशका शासकहरूले आफ्ना नीति, अन्तर्राष्ट्रिय नीति, विदेश नीति, सुरक्षा नीति, यिनी चिजहरूलाई एकदमै छोटो समयमा परिवर्तन गरिरहेका छन्, बदलिरहेका छन्। 2 महिना, 4 महिना अगाडि बनाएका नीतिहरू आकाश पाताल हुने गरी फेरि बदलिन थालेका छन् र यो अनिश्चितताले कुन शक्तिलाई भोलि कहाँ पुर्याउँछ वा कसका बिचमा कस्तो समीकरण बन्छ भन्न सकिने अवस्था छैन। हामीले जो विश्वमा देखिरहेका छौँ, हिजो शीतयुद्धकालमा जुन संरचनाहरू बनाइए, जुन सम्बन्धहरू कायम गरिए, ती लगभग सबै आज भताभुङ्ग भइसकेका छन्। जस्तो पूर्व सोभियत सङ्घभित्रका गणराज्यहरू कतिपय आज शत्रुताको अवस्थामा छन्। जस्तो बाल्टिक देशहरूसँग रुसको ठुलो शत्रुता छ। नेटोभित्र अमेरिका र युरोपियन युनियनको एउटा शत्रुताको स्थिति विकास भइरहेको छ। युरोपियन युनियनभित्रै धेरै देशहरू टुक्रा टुक्रा भएका छन् र पछिल्लो कालमा हेर्ने हो भने युरोपियन युनियन र चीन अथवा चाहिँ क्यानाडा र चीनको बिचमा सम्बन्ध बढ्दै गएको छ। हामी यही दक्षिण एसियामा हेऱ्यौँ भने इन्डियाको जो सम्बन्ध थियो त्यो आज आकाश पाताल भएको छ छिमेकीहरूसँग। यस्ता धेरै घटनाहरू घटिरहेका छन्। यिनै सन्दर्भमा मैले अमेरिकाको नयाँ सुरक्षा नीति फेरि जारी भएको छ। 2025मा पनि त्यो जारी भएको थियो, तर 2025मा सुरक्षा नीतिभित्र ट्रम्प प्रशासनले जे भनेको थियो, अहिले त्यसको उल्टो देखिने गरी केही नयाँ चिजहरू घोषणा गरिएका छन्। यसले अमेरिकनहरूको दिशा एउटा अनिश्चितताको बाटोमा अथवा नयाँको खोजीमा त्यो भोलि कुन बिन्दुमा गएर चाहिँ तपाईँको रोकिन्छ भन्ने एउटा कौतूहलता, जिज्ञासा अथवा एउटा अनुमानका वर्षाहरू यहाँ सुरु भएका छन्। म आज ट्रम्प प्रशासनको जो भर्खरै फेरि परिमार्जित अथवा योभन्दा अगाडिको अमेरिकाको जो सुरक्षा नीति छ, त्यो नीतिमा धेरै ठुलो फेरबदल गरेर अहिले भर्खरै अर्को नीति जारी गरेको छ। म त्यसका केही महत्त्वपूर्ण बुँदामा मात्रै केन्द्रित गर्न चाहन्छु, ताकि यो तरलता, संसारभरिको तरलता, एउटा ठाउँको मात्रै होइन, जो हामी नेपालमा पनि देखिरहेका छौँ, यसको गन्तव्य कता हो अथवा यसको समापन कता हो, यसले कति देशलाई बर्बाद पार्छ वा यो कुन बिन्दुमा गएर चाहिँ यो आफै समाप्त हुन्छ भन्न सकिने अवस्था छैन। अहिले ट्रम्पको जो नयाँ सुरक्षा नीति आयो, यसमा चाहिँ देखिएको सबैभन्दा ठुलो परिवर्तन महाशक्ति राष्ट्रहरूसँगको टकरावबाट बच्ने हिसाबले आएको छ। जस्तो उनले पहिले घोषणा गरेका थिए, चीन उनको सबभन्दा ठुलो शत्रु देश र उसँग एउटा युद्धकै मानसिकतामा थिए अमेरिकनहरू। र ट्रम्पले गए साल जापान, अस्ट्रेलिया देशलाई सोधेका थिए कि ताइवानको मुद्दालाई लिएर चीनसँग युद्ध भयो भने तिमीले हामीलाई साथ दिने कि नदिने, सहयोग गर्ने कि नगर्ने सोधेका थिए। अब ताइवानमा पनि केही समय अगाडि उनले ठुलो मात्रामा हतियार बेच्ने निर्णय गरे, ताइवानलाई उचाल्दै आएका थिए। तर यो सुरक्षा नीतिमा निकै ठुलो भिन्नता ल्याएको देखिन्छ। ताइवानका बारेमा कुनै शब्द उच्चारण नगरिएका रिपोर्टहरू सार्वजनिक भएका छन्। सायद ट्रम्पले जो नयाँ नीति ल्याए, अहिले उनीहरूका जो सहयोगी गठबन्धन भनिने देशहरू छन्, सबैसँग सम्बन्ध बिग्रिसकेको हुनाले अहिले टकराउभन्दा अर्को बाटोबाट चीन र रुससँग जुझ्ने उनले रणनीति बनाएको देखिन्छ। रणनीतिको सार त्यहाँ छ। जस्तो सिधै आफू टकराउबाट बच्ने, तर उनीहरूमा हाबी हुने अरू तरिकाहरू खोज्ने, कसरी चाहिँ रुस र चीनमाथि हाबी हुने त्यसका अरू तरिकाहरू खोज्ने टकराउबाट बचेर। म केही महत्त्वपूर्ण विशेषता अहिले यो सुरक्षा नीति जो बाहिर आएको छ यसका केही कुरा राख्छु, त्यसपछि यसको अन्तिममा हामी केही समीक्षा गरौँला। जस्तो अमेरिका र ईयु बारेमा त्यहाँ व्याख्या गरिएको छ। अमेरिका र ईयुका बारेमा पनि व्याख्या गरिएको छ। र मैले सुरुमै भने चीनलाई मुख्य शत्रु र रुसलाई उदयमान शत्रु भनिएको थियो योभन्दा अगाडि। तर अहिले के भनेको छ पहिले अमेरिकाकै बारेमा, बाइडेन कालमा सहयोगी देशहरूलाई आफ्नो रक्षा आफै गर्न प्रेरित गर्नुको सट्टा अमेरिकाबाट सित्तैमा फाइदा लिन उत्प्रेरित गरिएको थियो भन्ने भनेको छ। अथवा यसको मतलब के हुन्छ भने सहयोगी देशहरू अथवा विशेष गरिकन युरोपियनहरूलाई भन्न खोजेको, त्यसमा क्यानाडा पनि पर्छ अथवा उसको सहयोगीभित्र अस्ट्रेलिया पर्छ, जापान, दक्षिण कोरिया केही देश पर्छन्, मूलत युरोपियन युनियनहरू। यिनलाई यिनको सुरक्षा आफै गर भनेर उनलाई त्यो दिशातिर प्रेरित गर्नुको साटो अमेरिका निर्भर बनाएर बाइडेन प्रशासनले अमेरिकालाई आर्थिक रूपमा कमजोर पनि बनायो र उनीहरूलाई आफ्नो सुरक्षा गर्न नसक्ने ठाउँमा पनि पुर्यायो। एउटा यो छ। त यसले के सन्देश दिइरहेको छ भन्छ भने अमेरिकाले जो सहयोगीहरूको नाममा सुरक्षा दिने गर्थ्यो त्यहाँबाट अमेरिकाले पूर्ण रूपमा हात झिक्दैछ अथवा सहयोगीहरूको रक्षा हाम्रो काम होइन भनेर उसले चाहिँ तपाईँको घोषणा गर्दैछ। एउटा पाटो। र दोस्रो यसले के सङ्केत दिन्छ भन्छ जस्तो युक्रेन मामिला, उनले यो सुरक्षा नीतिमा पनि भनेका छन्, युक्रेन मामिला युरोपको मामिला हो, त्यसकारणले त्यसलाई मूलत आफै डिल गर, अमेरिकाको मामला होइन। यसरी सन्देश दिएर उनले रुससँगको टक्राउबाट आफूहरू चाहिँ तपाईँको जोगिने र टक्राउ भयो भने पनि युरोपभित्र हुन्छ, त्यही हुन दिनुपर्छ अथवा चाहिँ त्यही होस् भन्ने खालको मनसायले यो सुरक्षा नीति पारित गरेको देखिन्छ। अब उनले अर्को के भनेका छन् भन्छ भने अमेरिकामा चलाक दुश्मन, अमेरिकाका चलाक दुश्मन भनेका छ रुस र चीनलाई, उनीहरूले साहस बढाउने मौका पाए बाइडेन पालामा, उनीहरू धेरै अगाडि बढे, उनको मनोबल उठ्यो, अमेरिकाको सिमानामा अतिक्रमण बढायो बाइडेन प्रशासनले। जस्तो विशेष गरेर आप्रवासीहरूलाई यिनले इङ्गित गरेका छन्, पश्चिमी गोलार्धलाई लागु पदार्थ ओसार पसारको थलो बनायो। पहिलो आक्रमण उनले बाइडेनको विदेश नीतिमाथि गरेका छन्। अब उनको निष्कर्ष के छ भन्दाखेरि त्यसो भए अमेरिकाको के हो त अहिले भन्ने बेला अमेरिकाको मुख्य काम अमेरिकी मातृभूमिको रक्षा। उनीहरूले अमेरिकाको मात्रै कुरा गरिरहेछन्, अरू कुरा अहिले गर्दैनन्। पश्चिमी गोलार्धमा अमेरिकी हितहरूको सक्रिय रक्षा, जो हामी देख्दै आएका छौँ भेनेजुलाको केस अथवा चाहिँ कोलम्बियामाथि हमला गर्ने उनको धम्की, क्युबामाथि हमला गर्ने धम्की, अथवा चाहिँ तपाईँको के अरे चाहिँ मेक्सिकोमाथि आक्रमण गर्ने धम्की, क्यानाडा खाने धम्की, जति पनि कुरा आइरहेछन्, अहिले ट्रम्प प्रशासन पुरै रूपमा पश्चिमी गोलार्धमा केन्द्रित छ। मैले सुरुमा जो भने नि यहाँलाई, रुस र चीनसँग टक्राउको बाटो खोजिरहेको, टक्राउबाट बस्ने बाटो खोजिरहेको छ। जस्तो चीनसँग अथवा रुससँगको समाधान, यो टक्राउको समाधान सिधै मुठभेडबाट नभएर त्यहाँबाट जोगिएर तिनको प्रभावलाई रोक्ने हिसाबले मात्रै जाने। प्रभाव रोक्ने कसरी त? त्यसको निम्ति बढीभन्दा बढी आफ्नो वरिपरि रहेका अरू देशहरूलाई दबाब र धम्की दिने उनको रणनीति छ। उनीहरू पश्चिमी गोलार्धमा, उनको एउटा कमसेकम एउटा क्षेत्रमा पश्चिमी गोलार्ध कब्जा गर्न सकियो भने अमेरिका बलियो हुन्छ, एउटा महाशक्तिबाट च्युत हुनबाट जोगिन्छ भन्ने यिनको रणनीति छ। त्यसकारणले पश्चिमी गोलार्धलाई सक्रिय रक्षाको चाहिँ नीतिबाट हेर्ने घोषणा गरेका छन्। र गोल्डेन डोम भन्ने जो उनको एउटा अनुमानित अब बनाउने भनेको रक्षा प्रणाली छ, त्यसबाट अमेरिका आकाशको रक्षा गर्ने, पनामा, मेक्सिको खाडी र ग्रिनल्यान्डलाई अमेरिकी सैन्य एवं वाणिज्यिक पहुँचमा मुख्य भाग बनाउने। एउटा मेक्सिको कुरो उठाए, मेक्सिको खाडी भनेको जसलाई उनीहरूले अहिले अमेरिकी खाडी नाम राखेका छन्, पनामा र ग्रिनल्यान्ड पनि छ, त्यसलाई कब्जा गर्ने कुरा थियो। अमेरिकी हितको रक्षाको निम्ति पनामा र ग्रिनल्यान्डलाई र मेक्सिको खाडीलाई पनि नियन्त्रण गर्ने भन्ने चाहिँ तपाईँको घोषणा उनीहरूले गरेका छन्। अब यो क्षेत्रमा अमेरिकाको सैन्य एवं वाणिज्यिक पहुँचमा जो तगारोहरू आजसम्म देखिएको थियो त्यसलाई हटाउने, आदि इत्यादि घोषणा उनले गरेका छन्। माने पश्चिमी गोलार्ध केन्द्रित छ उनीहरूको। अब टक्राउभन्दा यता जस्तो परम्परागत रूपमा देख्थ्यौँ नि, विश्व प्रभुत्वको नाममा चीन र रुससँग टक्राउको जो रणनीति थियो सायद त्यसलाई यिनीहरूले असम्भव माने। अब टक्राउ असम्भव माने, सकिन्न भन्नेमा पुगे र उनीहरू एउटा क्षेत्र आफ्नो वरिपरि रहेको जो क्षेत्र हो त्यसलाई नियन्त्रण गर्ने, आफ्नो चाहिँ कब्जामा ल्याउने योजनामा यिनको सुरक्षा नीति अगाडि बढेको छ। अब चीनका बारेमा त्यसले के भन्छ, पहिलेको रक्षा रणनीति विपरीत चीनलाई मुख्य खतरा भनिएको छैन। अहिले अमेरिकाको हित पश्चिमी गोलार्ध कब्जा गर्नु हो भनेको छ, चीनलाई मुख्य खतरा भनिएको छैन। एउटा कुरा त्यसमा चीनसँग टक्राउको ठाउँमा त्यसको विस्तारलाई रोक्ने भनिएको छ। अब यो धेरै महत्त्वपूर्ण छ। जस्तो टक्राउमा नजाने तर चीनको विस्तारलाई रोक्ने, रोक्ने कसरी त? टक्राउमा नगएर रोक्ने कसरी? यसले के सन्देश दिइरहेछ भन्छ भने विशेष गरेर अमेरिकाले खेलाएका वा खेलाउन सम्भव भएका जति पनि देश छन् तिनलाई धम्काएर तर्साएर चीनसँगको कारोबारबाट अलग गर्ने। यसले चाहिँ अमेरिका अब टोटल्ली आफ्ना पिछलग्गुहरू, हिजोका पिछलग्गुहरूमाथि हमलाकारी बन्दैछ भन्ने कुरा यहाँ देखिन्छ। किन भन्छ भने जस्तो युरोपलाई, क्यानाडालाई, अस्ट्रेलियालाई, जापान, दक्षिण कोरिया जति पनि देश छन् यिनलाई चीनबाट कटाइदिने हो भने चीन कमजोर हुन्छ, त्यसै कमजोर हुन्छ, उसँग टक्राउको बाटो लिनु पर्दैन। यो यसरी घुमेर यिनीहरू चाहिँ तपाईँको आउँदैछन्। अब चीनसँगको युद्धको सम्भावनाबारे दस्तावेजमा केही पनि उल्लेख छैन। अहिले दस्तावेजमा अमेरिकी नीति चीनमाथि प्रभुत्व स्थापित गर्ने, दबाउने वा अपमानित गर्ने नभएको भन्ने कुरा भनेको छ। बरु उल्टा हामीमा चीनलाई दबाउने नीति पनि छैन, होच्याउने नीति पनि छैन, अब र चीनमाथि प्रभुत्व स्थापित गर्ने हाम्रो सोच पनि छैन। माने अब उसँग टक्राउबाट यिनीहरू पुरै पन्छिए, अमेरिकनहरू पन्छिए र कहाँ गए भन्छ भने चीनको वरिपरि रहेका जो उनका हिजोका कठपुतली पछिल्लोहरू थिए, जो कमजोर छन् अहिले, यिनी कमजोरहरूलाई धम्काएर चीनलाई कमजोर बनाउने यो रणनीतिमा गए उनीहरू, चीनसँग सिधै टक्कर लिएर होइन। त्यसमा आफ्ना सहयोगीहरूमाथि चीनको प्रभुत्व रोक्ने भनिएको छ। चीनको जो प्रभाव बढिरहेछ, जस्तो मैले भने युरोप, ल्याटिन अमेरिका मुख्य गरिकन, त्यसपछि एसियाका केही देशहरू, यहाँ प्रभुत्व चीनको प्रभाव रोक्ने भनेको चीनसँगको सम्बन्ध, कूटनीतिक र व्यापारिक सम्बन्धलाई बन्द गराउने, अथवा यिनीहरू त कमजोर छन्, अमेरिकालाई सिधै चुनौती दिन त सक्दैनन्, त्यही यिनलाई धम्काएर चीनलाई कमजोर बनाउने, उतातिर कटाएर, यो रणनीति। अब रुसका बारेमा नेटोका पूर्वी सदस्यहरूमाथिको खतरा रुस हो भनिएको छ। त्यहाँ नेटोका पूर्वी सदस्यहरूमाथि भनिएको छ, अमेरिकाको खतरा भनिएको छैन। त्यहाँ नेटोका पूर्वी सदस्य, पूर्वी युरोपका सदस्य देशहरूमाथिको खतरा हो रुस, रुसबाट बच्न युरोपले नै पहल गर्नुपर्छ भनेको छ। रुससँग टक्राउने कुराबाट पनि अमेरिका पूर्णतः बाहिर निस्कन खोजेको देखिन्छ र एउटा उसको आक्रामक नीति चाहिँ तपाईँको मध्यपूर्वमा देखिन्छ। त्यसको निम्ति इजरायललाई यसले आदर्श सहयोगी भनेको छ, अहिलेको सुरक्षा नीतिमा आदर्श सहयोगी। र उसको यो जो भाषा छ, यो भाषाले प्रश्न के पार्छ भन्छ भने इरान अथवा चाहिँ लाई समाप्त पार्ने वा चाहिँ अरबी जो चाहिँ दलालहरू छन्, अरब देशका दलालहरू, शासकहरू, तिनलाई नियन्त्रण गर्ने एकमात्र हतियार चाहिँ तपाईँको इजरायल हो र यसलाई बढावा दिने। त्यही भएर दस्तावेजमा बाइडेन प्रशासनले इजरायलको हात बाँधेको आरोप लगाएको छ। माने इजरायललाई नाङ्गो रूपमा एउटा छाडा बनाउन गइरहेका छन् अमेरिकनहरू। किन एउटा समस्या त्यहाँ इरान भयो, दोस्रो मैले भने अरब देशहरू कन्ट्रोल गर्नुपर्ने भयो, किन इजरायलकै डरले अमेरिकाको शरणमा उनीहरू पुगेका छन्। त्यसकारण इजरायललाई आदर्श सहयोगी देश भन्दै उसलाई उकास्ने रणनीति अहिले अमेरिकाले बनाएको छ। अब यो लगायत चाहिँ जस्तो अमेरिकालाई संसारकै सबभन्दा श्रेष्ठ, सबभन्दा ठुलो शस्त्रागार बनाउने भनेको छ, सबैभन्दा अत्याधुनिक र धेरै हतियारहरूको भण्डार अमेरिकालाई बनाउने यो उनले घोषणा गरेका छन्। र अब यो उसमार्फत उनको मूल नीति मैले के देख्छु भन्छ भने जस्तो एउटा जो आफ्नो हाराहारीमा शक्तिशाली छन्, उनबाट बस्ने, मैले पहिले भने एउटा उनको खेल यो देखिन्छ। अर्को जो कमजोर छ त्यो दलाललाई लुट्ने, लुट्ने त दलालै हो, अर्काले प्रतिरोध गर्छ, प्रतिरोध गर्न नसक्ने दलाल। अहिले अन्तर्विरोध त छ, जस्तो हामीले युरोपियन युनियनमा देख्यौँ, ट्रम्पले 15% कर लगाइदिए, प्रतिवादै गरेन। युरोपको 1% कर बढाउन सकेनन् अमेरिकालाई, तर अमेरिकाले युरोपियन युनियनभित्रका सबै देशमाथि 15% कर चाहिँ बढाइदियो, प्रतिवाद गर्न सकेनन्। बेलायतलाई 10% लगायो एकपक्षीय रूपमा, प्रतिवाद त्यसले गर्न सकेन। त्यस कारणले जस्तो अहिले ग्रिनल्यान्डको कुरा छ, क्यानाडाको कुरा छ, जस्तो ग्रिनल्यान्डमा पनि अहिले धेरै ठुला त युरोपियनले कुरो गरे, तर ग्रिनल्यान्डलाई बचाउने नाममा अहिले एउटा वार्ता के भइरहेको छ भन्छ भने त्यहाँ अमेरिकाको सैन्य उपस्थितिलाई बलियो बनाइदिने अथवा ग्रिनल्यान्ड नियन्त्रण, पूर्ण नियन्त्रणको ठाउँ अमेरिकालाई छोडिदिने, यदि अमेरिकाले ग्रिनल्यान्ड खाने कुरा बन्द गरे भने, ग्रिनल्यान्ड कब्जा गर्ने कुरा बन्द गरे भने ग्रिनल्यान्डमा अमेरिकन सैन्य प्रभुत्व जो उनले चाहिँ रुस र चीनबाट खतरा भन्ने एउटा नक्कली हवा चलाइरहेका छन् खानको निम्ति, त्यसलाई चाहिँ पुरा गरिदिने। भनेपछि उनीहरू प्रतिवाद गर्न सक्ने हालतमा छैनन्। त्यस कारणले अमेरिकनहरूले के बुझेका छन् भन्छ भने दलालहरूलाई जति धम्काए पनि चाहिँ धम्काएर काम गराउन सकिन्छ, उनीहरू प्रतिवाद गर्दैनन्। एउटा त त्यो गुलामी मानसिकताले गर्दैनन्, किन उनको एउटा स्कुलिङ के भइसक्यो भन्छ भने अमेरिका बिना हाम्रो जिन्दगी नै छैन, बाँच्नै सक्दैनौँ, उनीहरू त्यहाँ पुगिसकेका छन्। र दोस्रो कारण उनीहरू कमजोर पनि छन्, निर्भर पनि छन्। जस्तो युरोप अथवा चाहिँ तपाईँको कोरिया, दक्षिण कोरिया अथवा जापान भनौँ, त्यही क्यानाडा, सबै अमेरिकाले हामीलाई बचाइदिन्छ, बचाइदिएको छ भन्ने मान्यताबाट आएका हुन्। दोस्रो कारण। तेस्रो कारण यिनीसँग सामर्थ्य पनि छैन। त कसैको प्रतिवाद न रुसको, न चिनको, न अमेरिकाको, कसैको प्रतिवाद गर्न सक्ने सामर्थ्य पनि छैन। ट्रम्पले यही फाइदा अहिले उठाउन खोजिरहेको देखिन्छ। र तेस्रो, इरान लक्षित यिनको विधि के अरे चाहिँ सुरक्षा नीति देखिन्छ। इरानलाई समाप्त पारेर मध्यपूर्व पूर्ण नियन्त्रण गर्ने र तेलको जो अन्तर्राष्ट्रिय व्यापार हो त्यो आफ्नो चाहिँ लगाममा ल्याउने। अहिले उनको आरोप त्यही छ। जस्तो भेनेजुएलामाथि हमला किन गरे, उनले के भने अमेरिकनहरूले भन्छ भने चीनले विश्वको जो तेल बजार हो यसलाई पुरै रिसेप गर्दैछ, नयाँ आकार दिँदैछ, नयाँ रूप दिँदैछ, जो अमेरिकनको नियन्त्रण वा चाहिँ स्वार्थभन्दा एकदमै बाहिर जाँदैछ, धेरै गइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो चीनले जो तेल बजारलाई कन्ट्रोल झनै झनै गरिसकेको छ त्यसलाई अमेरिकनहरूको पक्षमा ल्याउनुको निम्ति एउटा भेनेजुएलामाथि आक्रमण र अब इरानमाथि हमला गरे, मानौ इरानलाई ध्वस्त पार्न सफल भयो भने उनको इच्छा पुरा हुन्छ। त्यस कारणले कमजोरहरूप्रति आक्रामक छन्, एउटा चाहिँ आफ्ना पिछलग्गुहरूप्रति र दोस्रो जो पिछलग्गु छैनन् तर कमजोर छन्, उनीहरूभन्दा कमजोर छन्, उनीहरूलाई सिद्ध्याउने एउटा रणनीति यिनको देखिन्छ। यसले के देखाइरहेको छ, अमेरिकनहरूको यो सुरक्षा रणनीतिले के देखाउँछ भन्छ भने अब हिजोका जति पनि राजनीतिक मूल्य मान्यताहरू ती सबै स्वाहा भइसकेका छन्। जस्तो मूल्य मान्यताकै कुरा गर्ने हो भने जो पश्चिमा जगतका मूल्य मान्यता भन्थ्यौँ हामी हिजोसम्म, बाइडेनको पालासम्म, लगभग ट्रम्प त्यहाँबाट पुरै निस्किसकेका छन्। यो नवोदारवादीहरूसँग उनीहरूको लडाइँ, विश्वका राष्ट्रसङ्घ लगायत बाहिरका 66वटा अन्तर्राष्ट्रिय सङ्गठनहरूबाट फिर्ता हुने ट्रम्प प्रशासनको अहिले भर्खरको निर्णय लगायत जति पनि कुराहरू छन्, यी कुराहरूले के देखाउँछन् भन्छ भने अमेरिकनहरू बिल्कुलै एउटा नयाँ बाटोमा अगाडि बढिसकेका छन्। हिजोको सम्बन्ध, हिजोको संरचनामा अब उनीहरू छैनन्। तर यो सबै रणनीतिको सार के देखिन्छ, कसरी अमेरिकालाई बचाउने, पहिलो कुरो कसरी बचाउने र बच्यो भने कसरी अमेरिकालाई अमेरिका फर्स्ट बनाउने, अमेरिका पहिलो बनाउने, बस यो दुईटा चिजलाई हेरिकन उनीहरूले सरल बाटो खोजिरहेका छन्। ध्वंसको, विनाशको अथवा नसकिने खालको टकराउ उनीहरूले पूर्ण रूपमा परित्याग गरेको देखिन्छ। सायद उनीहरू अत्यन्तै व्यवहारवादी भएर आफ्नो सुरक्षा नीति अहिले बनाएका छन्। जस्तो एउटा खोक्रो नसक्ने खालको एउटा आडम्बर हुन्छ नि सबैमा, देख्लास पख्लास मैले कहाँ छोड्छु भन्ने, यो बाटोबाट जाँदा त्यो असम्भव पनि हुने पहिलो कुरा, दोस्रो त्यो खर्चिलो पनि हुने, तेस्रो कुरा त्यो बाटोबाट गएर प्रतिस्पर्धा गरिरहन सक्ने सामर्थ्य पनि नहुने। यो अवस्थामा अमेरिकनहरूको जो सुरक्षा रणनीति आएको छ, यसले विश्वको चाहिँ तपाईँको भूराजनीति र विशेष गरेर विदेश नीतिमा एउटा ठुलो परिवर्तन र हलचल ल्याउने कुरामा कुनै शङ्का छैन र यसले विभिन्न देशको मामिलाहरूमा पनि गहिरो प्रभाव पार्ने कुरामा पनि कुनै शङ्का छैन। मलाई लाग्छ धेरै देशहरू यो नीतिबाट जानुपर्नेछ, किन दुनियाँ अहिले हिजोको छैन। हिजो सोभियत विघटनको बेलामा होस् वा चाहिँ यताको धेरै पछिको कुरा गर्ने हो भने युक्रेन द्वन्द्वभन्दा अगाडिको जो दुनियाँ छ अहिले त्यो ठाउँमा संसार छैन। त्यसकारणले जसले संसार बुझेर अगाडि बढ्न सक्छ त्यो मात्र सफल हुन सक्छ। अमेरिकनहरूलाई त्यो महसुस अहिले भएको छ, तर उनीहरूभित्र जे कमजोरी छ, आर्थिक समस्या, ऋणको बोझ, आन्तरिक अन्तर्विरोध र द्वन्द्वहरू, सबै चिजले उनीहरू स्वस्थ र सामान्य अथवा राम्रो तरिकाबाट अमेरिका फर्स्ट बनाउने बाटोमा चाहिँ छैनन्। उनीहरू त्यो सम्भव देख्दैनन्। त्यस कारणले उनले लुट कमजोर र चाहिँ तपाईँको दलालहरूलाई लुट्ने योजना बनाइरहेका छन्, एउटा क्षेत्र कब्जा गर्ने योजना बनाइरहेका छन् र यो उनको नितान्त नयाँ खालको विदेश नीति हो। र यसले जो पश्चिमा गठबन्धन भन्थ्यौँ हामीले, त्यो गठबन्धनभित्र र उनका बिचको सम्बन्धमा निकै ठुलो अन्तर ल्याउनेछ भन्ने कुरामा कुनै पनि चाहिँ तपाईँको शङ्का छैन। जो चाहिँ अस्ति क्यानाडाको प्रधानमन्त्री चीन जाँदाखेरि उनको सम्बोधनबाट सार्वजनिक भएको छ र उनले भनेका छन् अमेरिकाभन्दा चीन धेरै भरपर्दो, धेरै भरपर्दो। उनी त्यो भन्ने ठाउँमा आइपुगे जुन क्यानाडाले अमेरिकाको पछि लागेर उसको चाहिँ एउटा अन्धो नोकरका रूपमा चीनमाथि 100% कर लगाएको थियो, त्यो क्यानाडाले आज भन्दैछ अमेरिकाभन्दा चीन भरपर्दो। त यसले अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन हुने सङ्केतहरू देखाएका छन् र त्यसले नेपालको भूराजनीतिमा पनि उल्लेखनीय प्रभाव पार्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।